कथा बटुवामा तपाईलाई स्वागत छ। हामी निरन्तर कथा वाचन गरिरहेका छौँ। तपाईलाई हामीले वाचन गरेको कथा कस्तो लाग्दैछ? मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज मैले लिएर आएको छु एउटा यौन कथा, निरजराज सुवेदीले लेख्नुभएको छोटो प्रेमको उपहार। आउनुहोस् अब सुरु गरौँ। दिन ढल्दै जाँदैछ। जति जति दिन ढल्दै जाँदैछ उति विनोदको छटपटी बढ्दैछ। ऊ बारम्बार हातको घडी हेर्छ। अफिस समय सक्न अझै 25 मिनट बाँकी छ। विनोदलाई यो 25 मिनट 25 घण्टा झैँ लागिरहेछ। ऊ कहिले अफिस कोठाबाट निस्किएर यताउता गर्छ, पुनः अफिस कोठामा छिर्छ। नाडीको घडीमा नजर पुर्याउँछ। भर्खर 5 मिनट बितेको रहेछ, अझै 20 मिनट बिताउनु छ। खल्तीबाट मोबाइल निकालेर फेसबुकमा भुलिन खोज्छ। आँखा भुलिए पनि मन भुलिन सकिरहेको छैन। उसको बुढी औँला फेसबुकका पानाहरू माथि माथि सार्दै मनलाई त्यसैमा स्थिर गराउने प्रयास गर्छ, तर असफल हुन्छ। पटक पटक प्रयास गर्दा पनि असफल भएपछि विनोदले फोन बन्द गर्छ। जिउ तनक्क तन्काएर हाई गर्छ। अझै 10 मिनट बाँकी रहेको कुरा घडी हेरेर थाहा पाउँछ। ऊ सिटबाट जुरुक्क उठ्छ। दुवै खल्तीमा हात हालेर बिस्तारै अफिस कोठाबाट निस्किन्छ र वासरुमतिर लाग्छ। वासरुममा केही मिनट अलमल अलमल गरेपछि गीत सुसेल्दै अलि सुस्त गतिमा ऊ अफिसको मूल ढोकाबाट बाहिर आइपुग्छ, जहाँ औँलाले थिचेर हाजिर गर्ने मेसिन जडान गरिएको छ। त्यहीँ उसकै कार्यालयको सहकर्मीसँग भेट हुन्छ। त्यहीँ गफगाफमै बाँकी रहेको समय बिताउँछ। अर्का सहकर्मी आएर बुढी औँलाले थिचेर हाजिरी जनाउँछ अनि उनीहरूलाई बाई बाई गर्दै निस्किन्छ। त्यसपछि विनोदले फटाफट बुढी औँलाले थिचेर कसैसँग बिदाबारी नमागी मोटरसाइकल स्टार्ट गरेर अफिस कम्पाउन्डबाट बाहिर निस्किन्छ। कार्यालयबाट घर फर्कने बेलुकासम्मको समय सडकको भिडभाड अनि सवारीको जामलाई पार गर्दै विनोद पुग्छ आफ्नो गन्तव्यमा। विनोदको गन्तव्य थियो सहरको भित्री गल्लीको पुरानो घरमा रहेको भट्टी पसल। डल्ली साहुनीको भट्टी पसल, यही नामले चर्चित छ यो भट्टी पसल। रक्सी प्रेमीहरू खानपिन र गफगाफमा व्यस्त भइसकेका थिए। चुरोटको धुवाँले भट्टी पसलको सानो कोठा भरिएको थियो। एकातिर चुरोटको धुवाँ, अर्कोतिर भुटन, सेकुवा जस्ता परिकार फ्राई गरेको तेलको धुवाँ, रक्सी, बियर अनि विभिन्न प्रकारका शीतनको गन्ध। त्यही गन्धमा स्वर्गीय आनन्द लिइरहेछन् रक्सी प्रेमीहरू। रक्सीको नसामा कोही आफ्नो पीडा पोखिरहेछन्, कोही चुपचाप मौन भएर पिइरहेछन्। विनोद फटाफट भट्टीको ढोकामा उभिन पुग्छ। भित्र निरन्तर उठिरहेका गन्धले विनोदलाई आनन्दित तुल्याउँछ। रातको अन्धकारले काठमाडौँलाई छोप्दै गइरहेको छ। डल्ली साहुनीको श्रीमान आज पनि त्यही कुनामा बसेर स्टिलको गिलासमा लोकल रक्सी घुड्क्याउँदैछ। हुन त लोग्नेलाई देखि सहन्न डल्ली साहुनीले। बसी बसी 4-5 गिलास पिउँछ। पिउन पाएन भने रिसले सबैको सामुन्ने डल्ली साहुनीलाई तथानाम मुख छाड्दै गाली गर्दै बस्छ। ऊ रक्सी पिउँदै डल्ली साहुनीमा आँखा गडाइ बस्छ सिसी क्यामेरा झैँ, जसले भिडियो मात्र होइन अडियो पनि रेकर्ड गरिरहेको हुन्छ। राति भट्टी बन्द गरेर उनीहरू ओछ्यानमा पुगे लगत्तै डल्ली साहुनीको लोग्ने हतार हतार आफू पनि नाङ्गिन्छ र डल्ली साहुनीलाई नङ्ग्याउँछ। साहुनीको नाङ्गो शरीर ओछ्यानमा उत्तानो परेर लडिरहेको हुन्छ। उनको जडेहा लोग्ने आक्रोशित नजरले निहालेर शिरदेखि पाउसम्म हेर्छ अनि पुनः उत्तेजित भएर दिनभरिको आक्रोश पोख्दै पुरुषार्थको प्रदर्शनमा उत्रिन अघि बढ्छ। तर युद्ध क्षेत्रमा प्रवेश गर्न नपाउँदै ऊ परास्त हुन्छ। घाइते झैँ शिथिल भएर लड्छ। डल्ली साहुनी निर्जीव प्रस्तर शिला झैँ ओछ्यानमा लडिरहेकी हुन्छन्। यो उनीहरूको दैनिकी नै हो। यसकारण पनि उनीहरूको सन्तानको इच्छा पूरा हुन सकेको छैन। अब त परिवारको नाममा उनीहरू श्रीमान श्रीमती बाहेक अरू कोही छैन। श्रीमानबाट सन्तानको आशा पनि पूरा नहुने र रमाउने उमेर पनि बित्न थालेको देखेपछि डल्ली साहुनी पनि सन्तान खेलाउने आफ्नो चाहनालाई मारेर बाँच्नको लागि जीविका चलाउँदैछिन्।
भट्टीको ढोकामा उभिएको विनोदको नाकले लोकल रक्सीको साथमा भुटन, सेकुवा लगायतका परिकारहरूको मिश्रित गन्धको अनुभव गर्छ। उसलाई त्यो गन्ध कुनै सुन्दर फूलको वासना झैँ लाग्छ। बल्ल विनोदको मन शान्त हुन्छ, प्रफुल्लित हुन्छ, किनकि त्यही गन्ध उसले डल्ली साहुनीको शरीरमा पाउने गरेको छ। त्यसकारण पनि ऊ हरेक दिन दिन ढल्कँदै गएपछि ऊ त्यहाँ पुग्न हतारिने गर्छ। गत केही समयदेखि उसले यो कार्यलाई नबिराई निरन्तरता दिँदै आएको छ। डल्ली साहुनीको नजर ढोकामा उभिएको विनोदमा पर्छ। आज ढोकैबाट बास्ना मात्रै लिएर फर्कने विचार छ कि क्या हो हिरोको, भन्दै साहुनीले प्रश्न गरिन्। साहुनीको प्रश्न सुनेर विनोद साहुनीतिर लज्जालु मुस्कान फाल्दै सरासर भट्टीभित्र पस्छ र सदाझैँ कुनाको टेबलमा गएर बस्छ, जहाँ बसेर साहुनीलाई नियाल्न सहज आजकल हुने गर्दछ। त्यसकारण पनि उसले त्यही स्थानलाई रोज्ने गरेको हो। साहुनी पनि त्यो स्थान विनोदकै लागि ओगटेर राख्ने गर्छिन्। ऊ मोहनी मन्त्रले तानिए झैँ साहुनीतिर तानिएकी छ। विगत केही समयदेखि साहुनी पनि उसलाई अलि विशेष रूपमा सेवा दिन थालेकी छिन्। उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ प्रवेश गरेको थियो विनोद। काठमाडौँको महँगीको कारण उसले पढाइको साथसाथै रोजगारी पनि सुरु गर्छ। एक दिन उसको साथी विदेश जाने भिसा लाग्यो। यही खुसी मनाउन त्यो मित्रले विनोदलाई त्यही भट्टी पसल पुर्यायो। त्यहाँ खानपिनको क्रममा लोकल रक्सीले रमरम पार्न थाल्यो। त्यही बेला विनोदको नजर डल्ली साहुनीमा टाँसियो। गोरो अनि मोटो, अलि अग्लो, कता कता नमिलेको अलि भद्दा जस्तो शरीर विनोदलाई सुन्दर लाग्न थाल्यो। साहुनीको शरीरबाट आउने गन्ध उसलाई मिठो लाग्न थाल्यो। त्यसपछि विनोद यो भट्टीको नियमित ग्राहक हुँदै थियो। साहुनी पनि विनोदतिर बिस्तारै बिस्तारै आकर्षित हुँदै गइन्। गोप्य रूपमा उनीहरू दुईबीचको मित्रताको गाँठो कसिँदै गयो। हरेक दिन डल्ली साहुनी लोकल रक्सीको साथमा विनोदको लागि मिठा मिठा सितन तयार गरेर राख्थिन्। त्यो दिन साहुनीको माया विनोद अलि बढी नै जागेर हो या अरू कुनै पीरले हो, रक्सीको मात्रा अरू दिनको भन्दा अलि बढी नै भएछ क्यारे। विनोद उठेर डेरासम्म जाने अवस्थामा थिएन। रात बित्दैछ। रक्सीले लट्ठिएका ग्राहकहरू एक एक गरेर त्यहाँबाट निस्कँदैछन्। साहुनीले गुपचुप स्टोर कोठाको एक छेउमा विनोदको लागि ओछ्यान तयार गर्छिन्। फटाफट तल पसलमा झर्छिन्। यति नै बेला उनको लोग्ने उठेर भित्ताको सहारा लिँदै पसलको पछाडि अँध्यारो चेपमा रहेको चर्पीतिर लाग्छ। यही मौका सोध्दै साहुनीले विनोदलाई त्यही स्टोर कोठामा पुर्याउँछिन् र उनको लागि तयार पारेको ओछ्यानमा सुताएर बाहिरबाट ढोका बन्द गर्छिन् अनि पसल बन्द गर्न तल झर्छिन्। बाँकी रहेका एक दुई ग्राहक पनि साहुनीको हातमा पैसा बुझ्याएर निस्किन्छन्। साहुनी थनको मनको गर्नतिर लाग्छिन्। उनको जड्या लोग्ने भित्ताकै सहारामा चर्पीबाट निस्किन्छ अनि साहुनीलाई मुख छाडेर गाली गर्दै छिटो सुत्न आइज भनेर सुत्ने कोठातिर लाग्छ। साहुनी फटाफट पसल बन्द गर्छिन्। आफ्नो थकित शरीरलाई मुढाझैँ ओछ्यानमा लोग्नेको सामुन्ने लडाउँछिन्। साहुनीको शरीर आफ्नो सामुन्ने लडे लगत्तै उनको लोग्ने पुरुषार्थ प्रदर्शनमा ओर्लिन्छ, तर आज पनि युद्ध क्षेत्रमा प्रवेश गर्न नपाउँदै घाइते भएर लड्छ। यतिबेला विनोदको तस्बिर डल्ली साहुनीको आँखा अगाडि झलझल्ती आउँछ। साहुनीको चाहना झनै तीव्र हुन्छ। उनी आफूलाई सम्हाल्न सकिनन्। मध्यरात बितिसकेको हुन्छ। साहुनी अर्धनग्न अवस्थामै स्टोर कोठामा पस्छिन्, जहाँ उनले विनोदलाई सुताएकी हुन्छिन्। विनोद मस्त निद्रामा थियो। साहुनीले बिस्तारै स्टोर कोठाको ढोका भित्रबाट बन्द गर्छिन्। विनोदसँगै छेउमा ढल्किन्छिन्। सँगै ढल्केपछि डल्ली साहुनी प्यास मेटाउन झनै आतुर हुन्छिन्। भोकोले केरा नङ्ग्याए झैँ विनोदलाई नङ्ग्याउन सुरु गर्छिन् भने आफ्नो शरीरमा भएको कपडा पनि खोलेर फ्याँक्छिन्, जुन उनको उत्तेजनालाई बाधा पारेको थियो। विनोदमाथि सवार हुन्छिन्। उनी विनोदलाई जगाउन चाहन्छिन्। विनोदको शरीरमा गर्मी ल्याउन चाहन्छिन्। डल्ली साहुनीको शरीरको गर्मी बिस्तारै बिस्तारै विनोदको शरीरमा सर्दै जान्छ। हट्टाकट्टा जवान ठिटो विपरीत लिङ्गीको शरीरको न्यानो स्पर्शले शक्तिको सञ्चार हुन्छ। शक्तिले सीमा नाघ्छ। त्यही नाघिएको सीमामा नै उनीहरू रमाएका हुन्छन्। रात झन वासनामय भइदिन्छ। दुवैले आफूलाई एकअर्कामा समर्पित गर्छन्। दुवैको चाहना पूरा हुन्छ। साहुनीले शरीर तृप्त हुन्छ तर मन तृप्त हुँदैन। विनोदप्रति निकै माया जाग्छ। उनले विनोदकै अँगालोमा त्यो रात बिताउँछिन्।
भोलिपल्ट बिहानीको झिसमिसेमै विनोद त्यहाँबाट निस्कन्छ। यसरी उनीहरूको गोप्य मिलन दुई चार पटक भइ नै रहन्छ। तर केही दिनपछि अचानक उनीहरूको गोप्य मिलन पातलिँदै जान्छ र केही समय पश्चात विनोद भट्टीमा देखा पर्न छाड्छ। सायद विनोदको छटपटीको म्याद पुगिसकेको हुन्छ, तर डल्ली साहुनीको प्रतीक्षा भने जारी नै रहन्छ। जति जति प्रतीक्षाको घडी बढ्दै जान्छ त्यति त्यति विनोदलाई भेट्न साहुनीको चाहना तीव्र हुँदै जान्छ। उनी एकपटक मात्रै भए पनि विनोदलाई भेटेर धन्यवाद दिन चाहन्छिन्, किनकि विनोदकै कारण उनी गर्भवती हुन्छिन्। पटक पटक फोन सम्पर्कको प्रयास गर्छिन्, तर फोन सम्पर्क हुन सक्दैन। सायद विनोदले फोन नम्बर परिवर्तन गरेको हुन सक्छ। केही समयपछि कसै मार्फत डल्ली साहुनीले खबर पाउँछिन् कि विनोद आफूले काम गर्ने गरेको कार्यालयकै एक महिला कर्मचारीसँग विवाह गरेर विदेशतिर लाग्यो। यो खबरले साहुनीलाई निकै ठुलो चोट लाग्छ। सबै शून्य झैँ लाग्छ। उनी त्यहाँ बस्न चाहिनन्। अब बच्चाको लागि भए पनि नयाँ जीवन सुरु गर्ने उद्देश्यको साथ सबै बेचबिखन गरेर उनी जढ्या लोग्नेको साथमा आफ्नै गाउँ फर्कन्छिन् रात्रि सवार बसमा। डल्ली साहुनी गर्भवती भएको खबर पाएदेखि उनको जढ्या लोग्नेमा परिवर्तन देखिन थाल्छ, किनकि आफू उनै लोग्नेको कारण गर्भवती भएको कुराको विश्वास दिलाउन उनी सफल भएकी छिन्। त्यसकारण पनि डल्ली साहुनीको श्रीमान नयाँ जीवनको सुरुवातको लागि डल्ली साहुनीको साथ दिन थालेको हुन्छ। डल्ली साहुनी भने विगतका सबै घटना बिर्सिएर नयाँ जीवनको सुखद योजना बुन्दै लोग्ने काँधमा टाउको बिसाएकी हुन्छिन्। छोटो प्रेमको उपहार बोकेकी डल्ली साहुनी सवार रात्रि बस आफ्नै रफ्तारमा गुड्दै काठमाडौँको सिमाना कटेर अँध्यारोमा ओझेल हुँदै जान्छ। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ निरजराज सुवेदीको कथा। नेपाली साहित्यका यी र यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।